नेपाल राष्ट्र बैंक प्रशासनतर्फको सहायक द्वितीय को पूर्व योग्यता परीक्षामा गणित खण्ड अन्तर्गत सोधिएका प्रश्नहरूको एन्सर हेर्नेछौँ। यो चाहिँ कहिलेको प्रश्नपत्र हो? 2079 2 महिना 7 गते। 79मा चाहिँ एकै वर्ष दुईचोटि एक्जाम, दुईटा एक्जाम भएको थियो, क्यालेन्डर मिलाउनको लागि होला सायद। एउटा 79 10 महिनामा भएको थियो, अर्को चाहिँ 79 2 महिनामा जेठमा भएको थियो। यो जेठमा भएको क्वेसन अर्को 10 महिना माघमा भएको हामीले अगाडि नै गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ त्यसलाई, त्योभन्दा अघिल्लोमा 81को पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो क्वेसनहरू सल्भ गर्ने क्रममा यो चाहिँ तेस्रो भिडियो हो। यसमा चाहिँ म 79 साल 2 महिना 7 गतेको पूर्व योग्यता परीक्षामा सोधेका म्याथ खण्ड अन्तर्गतका गणित खण्डका 7वटा क्वेसनहरू, 14 मार्क्सका क्वेसनहरूको सोलुसन गर्नेछु। र पहिलो क्वेसन हेरौँ, पर्सेन्टेजबाट एकदम सजिलो छ। What is the 4% of 4% of 40,000 भनेको छ। यसमा चाहिँ सुरुमा यतिलाई सल्भ गर्नु तपाईँ, अफ भनेको के हो होइन, यति मात्र गर्दाखेरि चाहिँ 4% अफ 40,000 हुन्छ। 4% हटाउन जहिले पनि हामी 100 डिभाइड गर्छौँ। अफ भनेको म्याथमेटिकलको भाषामा इन्टु हो, इन्टु टु 40,000 भयो। दुईवटा जिरो र दुईवटा जिरो क्यान्सल हुँदाखेरि 4 4 16, दुईवटा जिरो रह्यो भने चाहिँ 1600 आयो। तर फेरि अगाडि 4% छ, फेरि अगेन 4% अफ, फेरि यो 4% अफ 40,000 भनेको 1600, 1600को 4%, 4% अफ 1600 होइन, 1600। फेरि 4 डिभाइडेड बाई 100 इन्टु 1600 हुन्छ। यहाँ पनि यो 2 0 र 2 0 काटिन्छ, 16 चौको 64 होइन, 16 चौको 64, हाम्रो 64 छ, 6 बीमा छ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। क्वेसन नम्बर 17, दोस्रो क्वेसन। अब यो चाहिँ तपाईँलाई टाइम एन्ड वर्क अन्तर्गतकै हो, तर टाइम एन्ड वर्क चाहिँ होइन, युनिटरी मेथड है। यो चाहिँ युनिटरी मेथडबाट दिएको छ। अब यो खालको क्वेसन हामीले अघिल्लो भिडियोमा पनि गरेको छ, तर यो चाहिँ थोरै डिफ्रेन्ट छ। त्यसमा चाहिँ दुईवटा खोल्ने र एउटाबाट खाली गर्ने भनेको थियो, यसमा चाहिँ एउटा खोल्ने अर्कोबाट खाली गर्ने भनेको छ। अब यहाँ के भनेको छ भने a tap can fill a tank in 16 minute भनेको छ। यसले चाहिँ फिल गर्ने, भर्ने भनेको छ है। फिल चाहिँ के छ, फिल गर्ने है, यो फिल गर्ने, भर्ने, भर्ने चाहिँ 16 minute is equals to 1 tank छ। अब 1 मिनट, 1 मिनटमा धेरै भरिन्छ कि थोरै भरिन्छ? थोरै भरिन्छ भने चाहिँ डिभाइडेड बाई 36 ट्याङ्क भयो। यो चाहिँ फिल गर्ने। अब अर्को चाहिँ फिल गर्ने भनेको भर्ने है, यो चाहिँ भर्ने नेपालीमा पढ्दा पनि भयो, तपाईँले नेपालीबाट गर्नुहुन्छ कि अङ्ग्रेजीबाट गर्नुहुन्छ, तर यो त अब तपाईँले ल्याङ्ग्वेज भन्दाखेरि पनि एन्सर निकाल्ने हो। यसमा त्यही भएर ल्याङ्ग्वेजलाई हामी प्रायोरिटी दिँदैनौँ। तर फेरि यही क्वेसन चाहिँ तपाईँलाई दोस्रो पेपरमा चाहिँ 5 मार्क्समा पनि आउन सक्छ, त्यतिखेर चाहिँ तपाईँले फेरि पुरै ल्याङ्ग्वेजसहित लेख्नुपर्ने हुन्छ। ओके, अब फेरि के भनेको छ, अर्को धाराले त्यही ट्याङ्की 18 मिनटमा खाली गर्न सक्छ, इम्टी गर्न। 18 मिनटमा चाहिँ के गर्न सक्छ अर्को धाराले? यो चाहिँ ट्याप ए, धारा ए भयो। अब धारा बी, अर्को धारा पनि छ, यसले चाहिँ के गर्छ, यसले चाहिँ इम्टी गर्छ। इम्टी चाहिँ यसले कतिमा गर्छ, 18 minute is equals to 1 tank छ। 1 minute is equals to 1/18 tank छ। तपाईँले यो दुईवटा 36 मिनट चाहिँ भर्न लाग्छ, खाली गर्न चाहिँ 18 मिनट मात्र लाग्छ भने त ट्याङ्की छिटो चाहिँ खाली गर्न चाहिँ छिटो हुने रहेछ। भनेपछि यदि त्यो ट्याङ्की पहिले नै आधा भरिएको छ, ट्याङ्कीमा आधा पानी छ, पानी कति छ, आधा मात्र छ, पुरा छैन, दुवै धारालाई एकैसाथ खोलियो, पानी आधा छ, एकैसाथ खोलियो भने तलको अवस्थामा कुन ट्रु हो भनेको छ। अब यसमा चाहिँ दुइटैलाई एकैचोटि खोल्दा पानी आधी छ, यो ट्याङ्की भयो, यो ट्याङ्कीमा चाहिँ पानी आधी मात्र छ। पानी आधी छ भनेपछि यताबाट धारा ए पानी भर्छ, यताबाट धारा बीले चाहिँ पानी खाली गर्छ। यसले जति भर्छ त्योभन्दा यसले धेरै खाली गर्छ।
किनकि भर्न चाहिँ 36 मिनट लाग्छ, तर खाली गर्न 18 मिनट मात्र लाग्छ भनेपछि खाली चाहिँ छिटो हुन्छ। भनेपछि यो ट्याङ्की खाली हुन्छ। त्यसो तपाईँले यहाँनिर यो भरिन्छ भन्ने अप्सन, यो दुईवटा अप्सन तपाईँको क्यान्सल भइसक्यो, किनकि यो ट्याङ्की भरिँदैन, किनकि पानी हालेको भन्दा धेर चाहिँ बाहिर जान्छ, खाली गर्छ। सो यो दुईवटाको अप्सन मध्ये एउटा एन्सर हुन्छ, तर यो एन्सर चाहिँ अब तपाईँले सल्भ गरेर निकाल्नुपर्छ। अब 1 मिनटमा इम्टी हुन्छ है। अब इम्टी हुन्छ भनेपछि 1 मिनटमा कति इम्टी हुन्छ? 1 मिनटमा हामी त 1 मिनटबाट जानु पर्यो। 1 मिनटमा 1/18 माइनस 1/36 गर्नु पर्यो, किनकि बाहिर फ्याल्ने चाहिँ 1 मिनटमा 101/18 हो, भर्ने चाहिँ 1/36, 1 डिभाइडेड बाई 36 हो। भनेको 1/36 चाहिँ सानो, डिनोमिनेटर जुनको ठुलो हुन्छ त्यो सानो हो नि त होइन। खाली हुँदैछ भने खाली हुनेबाट भरिने, यो त हामीले 1/18 फाल्दै गर्दा 1/36 चाहिँ भरिँदैछ भनेपछि यो भरिँदै गरेकोलाई चाहिँ घटाउनु पर्यो। रिभर्सली यदि पानी धेर भरिन्थ्यो भने चाहिँ हामी भरिँदै गरेकोबाट खाली गर्दै गरेकोलाई घटाउँथ्यौँ, त्यसकै रिभर्स हो यो। अब यो दुईटाको एलसिएम भनेको 36 हुन्छ, 18 दुना 36 हो, 2 भयो यहाँ, माइनस 36 36 क्यान्सल हुँदा डाइरेक्ट 1 लेख्न सकियो। भनेपछि यो 1/36 हुने रहेछ। कति हुने रहेछ? 1/36। 1 मिनटमा कति ट्याङ्की खाली हुने रहेछ? 1/36 चाहिँ इम्टी हुने रहेछ, दुइटै एकैचोटि चलाउँदा है। यो भनेको चाहिँ बी माइनस ए हुँदाखेरि, बीले खाली गर्ने एले भर्ने हुँदाखेरि। अब पानी चाहिँ कति छ ट्याङ्कीमा? ट्याङ्की is equals to 1/2 full भनेको छ नि त होइन, 1/आधी मात्र फुल हो। अब योबाट हामी के चाहिँ निकाल्न सक्छौँ भने योबाट 1 minute is equals to 1 minute is equals to 1/36 भनेको पुरा ट्याङ्की चाहिँ कति टाइममा खाली हुने रहेछ? यदि फुल भएको भए चाहिँ यो त 1 मिनटको 36 मिनटमा चाहिँ 1 ट्याङ्की फुल हुने रहेछ। 36 मिनटमा चाहिँ 1 ट्याङ्की फुल हुने रहेछ, किनकि यो रिभर्स जान्छ। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यो चाहिँ अब 1 मिनटमा 1/36 भरिन्छ भने एक ट्याङ्की भरिन कति लाग्छ? एक ट्याङ्की भरिन त धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ भने यो चाहिँ रिभर्स भएर जान्छ अर्कोपट्टि। मैले अघिल्लो भिडियोमा पनि यसको डिस्क्रिप्सन गरेको छु। अब यो एक ट्याङ्कीको, अब हाफ ट्याङ्कीको, ट्याङ्की आधा भएपछि भरिन यो खाली हुन लाग्ने टाइम पनि आधा हुन्छ, 1/2 भनेपछि 18 मिनट कति लाग्ने रहेछ? 18 मिनट चाहिँ खाली हुन लाग्ने रहेछ। यसको एन्सर पनि बी भयो। क्वेसन नम्बर 18, यो चाहिँ एचसिएफ एलसिएमबाट छ। यहाँ चाहिँ एचसिएफ मस दिएको छ है। यसको लागि तपाईँले पहिला यो जुन जुन तिनवटा एक्सप्रेसनहरू दिएको छ त्यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो। सुरुमा 3x² minus 8x plus 4 छ। अब यो चाहिँ के को फर्ममा छ तपाईँलाई यो पक्कै पनि थाहा हुनुपर्छ। यो भनेको चाहिँ एएक्स स्क्वायरमा प्लस बिएक्स प्लस सीको फर्ममा छ। यो कन्डिसनमा चाहिँ सुरुमा हामी यो ए र सी मल्टिप्लाई गर्छौँ। ए र सी भनेको 3 र 4, 3 र 4 मल्टिप्लाई गर्दा कति हुन्छ? 12 हुन्छ र यहाँ 8 छ। 8को यो पछाडिको साइन के छ? प्लस छ। भनेको यो दुईटा मल्टिप्लाई गर्दा जुन आयो मल्टिप्लाई गर्दा 12 हुनु पर्यो र यो साइन दिएको छ, यहाँ प्लस छ भने जोड्दा 8 हुनु पर्यो, यो साइन माइनस छ भने घटाउँदा 8 हुनु पर्यो। भनेपछि यहाँ प्लस भएपछि जोड्दा 8 हुनु पर्यो, मल्टिप्लाई गर्दा 12 हुने, जोड्दा 8 हुने, 6 इन्टु 2 हो, 6 इन्टु 2 6 प्लस 2 भनेपछि अब यसलाई चाहिँ हामी 3x² 8xलाई चाहिँ हामी कसरी डिभाइड गर्छौँ? Minus 6x minus 2x, यो दुईवटा जोड्दा ठिक्कै 8x भयो प्लस 4को 4। अब अगाडिको दुईवटाबाट 3x common आयो, यहाँ एक्स रह्यो, माइनस 6मा 2 रह्यो, एक्स कमन आइहाल्यो, माइनस यहाँबाट 2 कमन आयो, यहाँ एक्स रह्यो, माइनसले यो साइन चेन्ज गर्छ, माइनस 4मा 2 आउँदा 2 रह्यो। अब यो एक्स माइनस 2 चाहिँ कमन भयो, रिमेनिङ अगाडि 3x minus पछाडि 2 माइनस 2, यो चाहिँ फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन के छ? 2x² minus 5x plus 2 छ। यसमा नि अघि जस्तै पहिला फर्स्ट र लास्ट मल्टिप्लाई गर्ने 4 भयो, यहाँ प्लस छ, यहाँ 5 छ, भनेपछि मल्टिप्लाई गर्दा 4 हुनु पर्यो, जोड्दा 5 हुनु पर्यो। 4 इन्टु 1 4 प्लस 1 भनेपछि 2x² माइनस यो भनेको 4x minus 1x plus 2। यो दुईटालाई सल्भ, यो दुईटा ठ्याक्क सल्भ गर्दाखेरि यो आउनुपर्छ है। Minus 4x minus 1x गर्दा माइनस 5x हुन्छ, माइनस माइनस त जोडिन्छ होइन। ल अब यो दुईटाबाट कमन लिउँ, यहाँबाट 2x आयो, एक्स रह्यो, माइनस 4मा 2 जाँदा 2 रह्यो, एक्स अगाडि कमन आइसक्यो, माइनस 1x र 2 छ, यहाँबाट केही नहुँदा 1 कमन आउँछ, एक्स यो माइनसको चाहिँ कमन आइसकेपछि यो साइन चेन्ज हुन्छ पछाडिको, यो माइनस एक्स थियो, माइनस कमन आएपछि यो माइनस एक्स चाहिँ प्लस भएको, अब यो माइनसले यो प्लसलाई चाहिँ माइनस गर्छ। अब यहाँनिर एक्स माइनस 2 यो दुइटैबाट कमन भयो, अब दुईतिरै रहेको के हो, अगाडि 2x रह्यो, पछाडि माइनस 1 रह्यो। अब त्यस्तै थ्रीमा के छ, थ्रीमा चाहिँ एक्सको पावर 4 माइनस 8x छ। अब यो दुईटामा कमन छ, सुरुमा एक्स कमन छ होइन, एक्सलाई कमन लिइदिने, यहाँनिर एक्स क्युब माइनस 8 रह्यो। अब यो भनेको एक्स क्युब 2 8 भनेको 2 को cube is equals to x, यो भनेको ए क्युब माइनस बी क्युबको formula, a minus b, a minus b, a square भनेको x square plus 2ab भनेको x into 2 plus b square भनेको 2 square is equals to x, x minus 2, x square plus 2x plus 4 हुने रहेछ। र हाम्रो फ्याक्टराइजेसन सकियो। अब एचसिएफ भनेको चाहिँ के हो, सबैमा कमन, तिनटैमा मिल्ने टर्म कुन छ, यहाँ पनि एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, भनेपछि हाम्रो एचसिएफ चाहिँ एक्स माइनस 2 हुन्छ, यहाँ एक्स माइनस 2 छ, ए यो चाहिँ हाम्रो एन्सर भयो। क्वेसन नम्बर 19, यो चाहिँ टाइम एन्ड वर्कको छ। 16जना युनिटरी मेथड, 16जना मानिसले कुनै काम 20 दिनमा 20 दिन लाग्छ, तिनीहरूले काम सुरु गरेको 10 दिनपछि आधा मानिसहरूले काम गर्न छोडे भने सो काम पुरा गर्न कति दिन लाग्छ भनेको छ। यो चाहिँ हामीले अगाडि पनि गरिसकेको क्वेसन हो, ठ्याक्कै यही क्वेसन पनि अघिल्लो भिडियोमा मैले गरेको छ, तैपनि म यहाँ पनि भनिदिन्छु, किनकि तपाईँलाई अब अगाडिको भिडियोमा जानुभन्दा त मैले यहाँ सर्टली गरिदिएँ भने तपाईँलाई भइहाल्छ, तर तपाईँलाई पुरै डिटेलमा चाहिन्छ भने चाहिँ अगाडि जानु होला। अब यहाँ 16जनाले, हामी एउटालाई टेबलबाट गर्छौँ छिट्टो गर्नको लागि, यहाँनिर यो मेन भयो, यो डेज भयो है। 16जनाले चाहिँ 20 दिनमा काम सक्छन्, तिनीहरूले काम सुरु गरेको 10 दिनपछि आधा मानिसहरूले काम गर्न छाडे भनेको 10 दिन, 10 दिन चाहिँ 16जनाले कति दिन गरे, 10 दिन पछि काम छोडे भनेपछि 10 दिन मात्र गरे, यिनीहरूले चाहिँ माइनस 10 भनेपछि 10 दिन काम गरिसके, अब कति दिन बाँकी छ यिनीहरूले गर्ने, 10 दिन। अब मान्छे आधा भयो, 16को 8 मात्र भयो, मान्छे आधा भयो भनेको छ होइन। अब बाँकी काम चाहिँ कति दिनमा सक्छन् भनेको चाहिँ मैले एक्सलाई चाहिँ लेट गर्ने हो। अब यो चाहिँ मेन र डेज इन्डाइरेक्ट भेरिएसन हो, किनकि 16जनाले जति दिनमा काम सक्छन्, काम त एउटा हो, यो एउटा काम चाहिँ 16जनाले 10 दिनमा सक्छन् भने 8जनाले अभियसली धेरै दिन लाग्छ, मान्छे घटेपछि अब दिन धेरै लाग्छ। इन्डाइरेक्ट भेरिएसन भएपछि अगाडिको फ्र्याक्सन लेख्दाखेरि माथिबाट तल 16/8 लेखिन्छ भने पछाडिको चाहिँ इन्डाइरेक्टमा तलबाट माथि लेखिन्छ भनेको एक्स बाई 10 लेखिन्छ। अब यो भनेको चाहिँ 8 2 ज 8 1 ज हुन्छ, क्रस मल्टिप्लिकेसन गर्दा एक्स 1 ज x is equals to 10 2 ज 20 हुने रहेछ। कति हुने रहेछ, 20 हुने रहेछ। भनेपछि बाँकी काम गर्न अब 8जनालाई रहेको काम गर्न कति दिन लाग्ने रहेछ, 20 दिन लाग्ने रहेछ। अथवा यो तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ, किनकि मान्छे अब यहाँ 16जनाको लागि 10 दिनको काम छ, अब 8जना मान्छे आधा मात्र भयो, मान्छे चाहिँ आधा भयो भनेपछि अब 8जना भयो, 8जनालाई त 10को डाइरेक्ट 20, 16 मान्छे आधा घट्यो भने डेज आधी ठ्याक्कै डबल हुन्छ अब भनेर पनि निकाल्न चाहिँ सकिन्छ। तर सबै चाहिँ ठ्याक्कै यसरी गर्ने खालको आउँदैन। त्यही भएर त जस्तै तपाईँलाई 16 भनेर यहाँ 10 मान्छे चाहिँ 6जनाले घट्यो भनेर चाहिँ यहाँ 10 पनि दिन सक्छ, त्यतिखेर त यो हाम्रो सर्टकट मेथड वर्कआउट हुँदैन। त्यतिखेर हामीले गर्ने यही प्रोसेस हो। हाम्रो एन्सर चाहिँ 20 भयो ए। अब क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 पनि हेरिहालौँ। क्वेसन नम्बर 20मा in a class there are 1/4 boys and the number of girls is 30। जम्मा विद्यार्थीको 1/4 केटाहरू छन् भनेको छ। बोइज कति छन्? Boys is equals to 1/4। जम्मा कति छ हामीलाई थाहा छैन भने चाहिँ एक्स लेट गरौँ। अब गर्ल्स कति हुन्छ? यो एक्स लेट नगर्दा पनि भयो। ल यसलाई चाहिँ जम्मा चाहिँ हाम्रो टोटल चाहिँ एक्स लेट गर्ने हो हामीले।
बोइज एक चौथाइ, एक चौथाइ भनेको 1/4 एक्स भयो होइन। गर्ल्स कति हुन्छन्? एक्सबाट 1/4 एक्सलाई घटाउनु पर्यो। अब यहाँनिर 4 भयो, एलसिएम लिँदाखेरि 4ले एक्सलाई 4 एक्स माइनस 1ले एक्सलाई 1 एक्सै भयो, 3 एक्स बाई 4 भयो। अब गर्ल्सको नम्बर चाहिँ कति छ? 30 छ। गर्ल्स त 30 हो, यो भनेको त 30 हो, यो भनेको चाहिँ कति हो? 30 हो। भनेपछि 3ले यसलाई डाइरेक्टली काट्दा 10 भयो, 4ले 10लाई मल्टिप्लाई गर्दा एक्स is equals to 40। जम्मा चाहिँ कति रहेछन्? 40 रहेछन्। भने उक्त कक्षामा रहेका जम्मा विद्यार्थीको सङ्ख्या कति होला भनेको चाहिँ यसले जम्मा निकाल भनेको चाहिँ 40। हाम्रो 40 कहाँ छ? एमा छ। अब यसमा चाहिँ मैले दुईवटा क्वेसन राखेको छु, 21 र 22। सुरुमा 21 हेरौँ अनि 22 हेरौँ। एउटा घडीको क्रय मूल्य 500 र नाफा 20% छ भने घडीको बिक्री मूल्य एकदम सजिलो छ। यसले सिपी 500 दियो, प्रोफिट पर्सेन्ट चाहिँ कति दियो? 20% दियो। अब एसपी बिक्री मूल्य एसपी निकाल भन्यो, SP is equals to CP plus profit हुँदा प्रोफिट पर्सेन्ट अफ एसपी, यदि लस भएको भए माइनस सिपी माइनस लस भएको भए चाहिँ यहाँ माइनस हुन्थ्यो, minus loss percent of sorry CP SP होइन है, सिपी हुन्थ्यो। अब सिपी भनेको हाम्रो 500 छ, प्लस 20% हटाउन हामी 100 राख्छौँ, अफ भनेको इन्टु सिपी भनेको 500, 20 20 क्यान्सल भयो यहाँ पनि, 500 प्लस 2 5 जो 10 100 भयो, is equals to 600 हुने रहेछ। यहाँ 600 कहाँ छ? बीमा छ। यो चाहिँ हाम्रो एन्सर भयो। अब 22 को पनि 21, अब 22को चाहिँ इन्डिसेसबाट छ। इन्डिसेसमा चाहिँ यहाँनिर हाम्रो के दिएको छ भने A is equals to BX छ, B is equals to CY छ र C is equals to AZ छ। अब हामीले के को भेल्यु निकाल्नु छ? एक्स वाइ जेडको मान चाहिँ कति हुन्छ भनेको छ। अब यो त हामी डाइरेक्टली निकाल्न सक्दैनौँ, यहाँबाट जुनसुकै एउटा टर्म लिनु। ल मैले A is equals to BX लिएँ। अब यहाँ बीको भेल्यु पनि राखौँ त, बीको भनेको सिवाई पावर एक्स त छँदैछ। अब यो भनेको सी, यो पावर पावर त मल्टिप्लाई हुन्छ, एक्सवाई हुन्छ। अब फेरि सीको भेल्यु पनि राखौँ त, सीको भेल्यु एजेड, सीको value AZ whole power XY त छँदैछ। यो भनेको कति भयो? अब ए को पावर यो जेड इन्टु एक्सवाई गर्दाखेरि एक्सवाई जेड भएर आयो। अब यो अगाडिको एलाई पनि बिर्सिनु भएन हामीले, अगाडि त ए छ नि त होइन, अगाडि ए छ। अब हामीले बेस बराबर भने पावर इक्वेटिङ गर्न पाउँछौँ। यो ए को पावर कति छ? ए को पावर केही छैन भने 1 छ। 1 छ भने यो ए र ए बेस सेम भएपछि पावरलाई हामी इक्वल्स लेख्न सक्छौँ कि। भनेपछि एक्सवाइजेडको भेल्यु कति हुने रहेछ? 1 हुने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। आजको भिडियोमा यति नै भयो। यो भिडियोमा हेर्नुहोस् है, यो भिडियोमा चाहिँ अघि यहाँनिर क्वेसनले थप के भनेर छ भने तिनीहरूले सुरु गरेको 10 दिनपछि आधा मान्छेले काम गर्न छाडे भने सो काम पुरा गर्न कति समय लाग्छ, काम पुरा गर्न लाग्ने समय भनेर छ है। यसमा चाहिँ अलिकति पछाडि ट्रिकी सोधेर छ, अघि म पनि कन्फ्युज भएर मैले अहिले गर्दै जाँदा सम्झेँ। यो हामीले 20 दिन त निकाल्यौँ, 20 दिन चाहिँ बाँकी काम सक्ने हो, तर यसले बाँकी काम भनेर सोधेर होइन रहेछ, यसले चाहिँ पुरा काम भनेर छ। पुरा काम भनेको त अगाडि गरेको पनि जोड्नु पर्यो। अगाडि 10 दिन गरेको थियो, पछाडि 20 दिन गरियो फेरि त्यही काम सक्नको लागि, भनेपछि जम्मा चाहिँ कति दिन लाग्ने रहेछ? 30 दिन लाग्ने रहेछ। त्यही भएर यसको एन्सर चाहिँ यो होइन, यो सी चाहिँ हो है। यो चाहिँ मैले अहिले करेक्सन गरेँ। तपाईँहरूले अगाडि भिडियो हेरेर अन्तिमसम्म हेर्नु भएन भने यसमा चाहिँ मिस्टेक भयो भन्ने हुनसक्छ, तर अन्तिमसम्म आउनुभयो भने चाहिँ यदि तपाईँहरूलाई यहाँनिर बाँकी काम पुरा गर्न कति समय लाग्छ भनेको भए चाहिँ यो ठिकै नै हुन्थ्यो, 20 नै हुन्थ्यो। तर यसले चाहिँ पुरा काम भनेको छ। पुरा काम भनेको त अगाडि 10 दिन गरेको छ र बाँकी काम चाहिँ 8जना मान्छे आधा भएपछि फेरि 20 दिन लागेको छ। 20 दिन र 10 दिन जम्मा जोड्दाखेरि चाहिँ पुरा काम चाहिँ कति दिनमा सकिएको छ? 30 दिनमा सकिएको छ। यसको एन्सर चाहिँ यो 30 चाहिँ हो, 30 चाहिँ हो। 2069 10 महिना 8 गते जुन पूर्व योग्यता परीक्षा भएको थियो, त्यो पूर्व योग्यता परीक्षामा चाहिँ सोधिएका गणित खण्ड अन्तर्गतका 7वटा प्रश्नहरूको सोलुसन गर्नेछौँ। यसमा चाहिँ हामी गणित खण्ड मात्र है, गणित खण्डको मात्र, यो गणित खण्ड अन्तर्गतका 7वटा प्रश्नहरू सोध्छ, त्यसको सोलुसन गर्नेछौँ। पहिलो क्वेसन हेरौँ, क्वेसन नम्बर 16। क्वेसन नम्बर 16, राम र श्यामले 20 दिनमा कुनै काम समाप्त गर्न सक्छन् दुईजना मिलेर। राम एक्लैले सो काम 36 दिनमा सक्छ भने कति दिनमा श्याम एक्लैले सो काम पुरा गर्न सक्छ? चारवटा अप्सन छ। Ram and Shyam can finish a piece of work in 20 days. Ram alone takes 36 days to finish it. In how many days can Shyam alone finish it भनेको छ। यो खालको क्वेसन चाहिँ तपाईँहरूलाई पछि लङ क्वेसनमा 5 मार्क्स, यसमा अहिले यो 2 मार्क्सको क्वेसन हो, पछि तपाईँलाई यही क्वेसन 5 मार्क्समा पनि आउने चान्स हुन्छ, अथवा टाइम एन्ड वर्कको ए र बीले काम भन्ने, अथवा यही क्वेसन पनि राम र श्यामको पनि तपाईँहरूलाई पछि चाहिँ 5 मार्क्समा पनि आउन सक्छ। त्यतिखेर चाहिँ तपाईँले पुरै ल्याङ्ग्वेज सहित गर्नुपर्छ। यसमा चाहिँ ल्याङ्ग्वेज आवश्यक परेन, तपाईँले आफूले जान्ने गरी एन्सर जति सक्दो छिटो हुन्छ निकाल्ने हो यसमा। अब राम र श्याम, रामलाई आर श्यामलाई एस गऱ्यौँ है। Ram plus Shyam can do, हामीले वर्क निकाल्नु छ सुरुमा, यसलाई चाहिँ R plus S, Ram and Shyam can do one work in 20 days भनेको छ होइन। यो चाहिँ राम र श्यामको भयो। राम र श्यामले यो भनेको हामीले एक दिनको निकाल्छौँ, 20 दिनको दिएको चाहिँ एक दिनको निकाल्छौँ। 20 days is equals to 1 work हो नि त यो भनेको होइन। त्यसो भए 1 डेज भनेको चाहिँ 20 दिनमा धेरै काम गरिन्छ कि एक दिनमा? एक दिनमा धेरै गरिन्छ भने यो 20ले यसलाई डिभाइड गर्छ, 20 वर्क। त्यस्तै अब श्यामको लागि अब यहाँनिर राम एक्लैले भनेको छ है, राम एक्लैले चाहिँ गर्न सक्छ भन्छ। राम भनिसकेको छ भनेपछि अब यहाँनिर रामको लागि चाहिँ के हुन्छ? रामले चाहिँ कति दिनमा? 36 दिनमा, 36 डेजमा, 36 days is equals to 1 work भने हो। भनेपछि 1 डेजमा 1 days is equals to 1/36, किनकि एक दिनमा त थोरै काम सकिन्छ, थोरै काम सकिएपछि डिभाइडमा जानु पर्यो। अब यो आर प्लस एस आयो, रामको आयो। अब हामीले झिक्नुपर्ने श्यामको छ, हामीले कसको झिक्नु छ? श्यामको। श्यामले चाहिँ अब यो राम र श्यामले गरेकोबाट रामले गरेको घटाइयो भने श्यामले गरेको आउँछ, तर डेज बराबर हुनुपर्छ। डेज भनेको चाहिँ दुइटैको एक दिनमा आउनुपर्छ। 1 डेज, श्यामको 1 डेजमा कति काम गर्छ? दुईटाले गर्ने 1/20 हो, यसबाट रामले गर्ने चाहिँ घटाइदिनु पर्यो 1/36। 36 र 20को एलसिएम कति हुन्छ? दुईटाको एलसिएम 180 हुन्छ। एलसिएम निकाल्न पक्कै तपाईँहरूलाई आउँछ। अब 20ले 180लाई डिभाइड गर्ने कतिचोटि जान्छ? 9चोटि जान्छ। माइनस 36ले 180लाई गर्दा कतिचोटि जान्छ? 5चोटि जान्छ। यो भनेको 4/180 आयो। अब यसलाई क्यान्सल गरिदिने, 4ले यसलाई एकचोटि, 4 एकान 4, 4ले 180लाई, 4 चौको 16, 20 रहन्छ, पञ्चे 45 भनेपछि 1/45 आउने रहेछ। 1/45 त वर्क हो। अब डेज निकाल्न चाहिँ यसलाई रिभर्स गर्ने हो। 1/45 आयो भने डेज चाहिँ 1 वर्क is equals to कति हुन्छ? अब 1 work is equals to 45 by 1 days हो कि यो भनेको is equals to 45 days यसरी आउँछ। यो किन रिभर्स हुन्छ भने यो 1/45 वर्क भनेपछि एक दिनमा गरेको, एक दिनमा यति गर्छ। अब 1/45 वर्क चाहिँ एक दिनमा गर्छ भने 1 वर्क चाहिँ कति दिनमा गर्छ? 1 वर्क गर्न त धेरै दिन लाग्छ, धेरै दिन लाग्छ भनेपछि यो 1 डेजलाई चाहिँ यसले रिभर्स भएर मल्टिप्लाई गर्छ, 45 बाई 1 भएर जान्छ। यो सल्भ गर्दा यति आउने हो। अथवा यसमा एकदम सर्टमा चाहिँ यो वर्क जति आउँछ यो वर्कलाई रिभर्स गरिदिँदा भइहाल्छ तपाईँले। 45ले चाहिँ 45 यहाँ छ कि छैन?
छ। Question number D. Question number 16 को एन्सर कति हुने रहेछ? डी हुने रहेछ। अर्को क्वेसन हेरौँ। दिनेशलाई एउटा साइकल रु 3600मा बेच्दा नोक्सान र रु 4400मा बेच्दा नाफा हुन्छ। यदि नाफा र नोक्सान रकम दुवै बराबर भए उक्त साइकलको क्रमु मूल्य पत्ता लगाउनुहोस्। क्रमु भनेको सिपी है, कस्ट प्राइस। तपाईँले यसलाई अङ्ग्रेजीमा पनि पढ्न सक्नुहुन्छ। अब यसमा हामीले सिपी निकाल्नु छ, त्यही भएर सिपीलाई चाहिँ लेट गरौँ एक्स भयो। अब एसपी वान कति छ? एसपी वान लेट गरौँ 3600 छ। यो 3600 हुँदाखेरि चाहिँ के छ? नोक्सान छ। नोक्सान भनेको loss. Loss is equals to कति हुन्छ? अब लस भनेको सिपी माइनस एसपी हो। तपाईँलाई यो फर्मुला थाहा हुनुपर्छ, भनेको एक्स माइनस 3600। अब फेरि एसपी टू कति छ? सिपी चाहिँ एउटै हुन्छ है। तपाईँको सिपी लस हुँदा पनि सिपीमा हुने हो, प्रफिट हुँदा पनि सिपीमा हुने हो। त्यही भएर सिपी चाहिँ दुइटैको कन्डिसनमा सिपी एउटै हुन्छ। कस्ट प्राइस किनेको प्राइस त एउटै हो, बेच्दा चाहिँ नाफा हुने कि नोक्सान हुने डिपेन्ड हुने हो। अब 4400मा बेच्दा चाहिँ नाफा हुन्छ। नाफा भनेको यो सिपी यहाँनिर 4400 छ। यो कन्डिसनमा चाहिँ प्रफिट हुन्छ। के हुन्छ? प्रफिट हुन्छ। प्रफिटको formula SP minus CP. SP भनेको 4400 माइनस सिपी भनेको एक्स। अब यहाँ लस पनि आयो, प्रफिट पनि आयो, टर्म अफ एक्समा आयो होइन। अब क्वेसनले चाहिँ के भनेको छ? नाफा र नोक्सान बराबर छ। नाफा र नोक्सान के छ? बराबर छ। भनेको एक्स माइनस 3600 भनेको loss is equals to 4400 minus x. यो भनेको लस भयो, यो भनेको प्रफिट भयो, यो दुईटा चाहिँ बराबर छ भनेको छ क्वेसनले। यो दुईटा बराबर भइसकेपछि तपाईँलाई सल्भ गरिदिने। एक्स यो माइनस एक्स अगाडि आउँदा प्लस एक्स हुन्छ, is equals to 4400 plus यो माइनस 3600 पछाडि जाँदा प्लस 3600 हुन्छ। अर यो भनेको two x is equals to यो जोड्नु भयो भने 0 0 0 8, 8000 आउने रहेछ। अब टूले डिभाइड गर्दाखेरि 4000 हुन्छ। भनेपछि कस्ट प्राइस चाहिँ कति रहेछ? कस्ट प्राइस चाहिँ 4000 रहेछ। यहाँ 4000 छ। यो चाहिँ यसको एन्सर भयो। 18, क्वेसन नम्बर 18 चाहिँ यो स्ट्याटिस्टिकबाट छ है। 60 र एनको हरात्मक मध्यक 48 हुन्छ भने एनको मान पत्ता लगाउनुहोस्। If the harmonic mean, हरात्मक मध्यक भनेको हार्मोनिक मिन है, 60 र n is 48, then what is the value of n भनेको चाहिँ एन भनेको चाहिँ सेकेन्ड नम्बर हो है। अब तपाईँलाई हरात्मक मिन भनेको एचएम, एचएमको फर्मुला थाहा हुनुपर्छ। यदि दुईवटा मात्र नम्बर दिएको छ भने एचएमको फर्मुला तपाईँ सिधै के गर्न सक्नुहुन्छ? एचएमको फर्मुला तपाईँ के लेख्नुहुन्छ? एचएमको फर्मुला चाहिँ तपाईँ direct 2ab divided by a plus b हुन्छ। अब यो क्वेसनमा ए भनेको पहिलो नम्बर हो, बी भनेको दोस्रो नम्बर हो र हरात्मक मिन एचएम भनेको चाहिँ 48 हो। त्यसो अब यही क्वेसनमा एचएम भनेको 48 is equals to 2 into A भनेको पहिलो नम्बर 60 इन्टु बी भनेको दोस्रो number n divide by a plus b, A भनेको 60 प्लस बी भनेको एन। अब यसलाई सल्भ गरिदिने। यो भनेको 48 is equals to 2 6 जो 120 भयो, 120 एन भयो, डिभाइड बाई वान, सरी 60 मात्र है, 60 प्लस एन भयो। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिने अथवा यसलाई तपाईँले डाइरेक्ट यहाँ 12ले काट्न पनि सक्नुहुन्छ है। 12ले यसलाई यहाँ 10 चोटि काट्छ, 12ले यसलाई माथि माथि त काट्न पाइन्छ नि त, 12ले 12 चौको 48। अब चाहिँ क्रस मल्टिप्लिकेसन गरिदिने। यो 10 एनले वानलाई गर्दा 10 एनै भयो, is equals to फोरले सिक्सलाई 24 0 प्लस फोरले एनलाई फोर एन भयो। अब 10 एन माइनस यो प्लस फोर एन अगाडि आउँदा माइनस फोर एन हुन्छ, is equals to 240 भयो। अब यो घटाउँदा सिक्स एन हुन्छ, six n is equals to 240 भयो। अब एन is equals to चाहिँ 240 डिभाइडेड बाई सिक्स भयो।
अब सिक्सले फोरलाई, सिक्सले 24लाई 4 टाइम 0 40 हुने रहेछ। कति हुने रहेछ? एनको भेल्यु चाहिँ 40 हुने रहेछ। अब यहाँ एनको भेल्यु 40 हेर्ने कहाँ छ? बीमा छ। यो चाहिँ यसको एन्सर भयो। क्वेसन नम्बर 19। यो क्वेसन नम्बर 90 चाहिँ इन्डिसेसबाट छ। तपाईँले यसमा चाहिँ इन्डिसेसको रुल्स लाउने हो। हाम्रो क्वेसन के छ? रुट अन्डर ए सिक्स बीको पावर माइनस टू सीको power 4 divide by root under रुटको power 4 छ यहाँ, ए को पावर 4 बीको पावर माइनस 4 सीको पावर 8। अब माथि त रुट भइसकेपछि रुटबाट बाहिर आउनको लागि स्क्वायरमा लानु पर्यो। केमा लानु पर्यो? स्क्वायरमा। भनेको रुट अन्डर ए सिक्स भनेको 3 को स्क्वायर, बी माइनस टू भनेपछि यसलाई माइनस वान गरेर यसको स्क्वायर गराउन सकियो, सी भनेको 2 को स्क्वायर होल पावर 2। मैले एकैचोटि पावर बाहिर झिक्दिएँ किनकि 3 2 जा 6 भयो, टूले माइनस वानलाई गर्दा माइनस टू भयो र टूले टूलाई गर्दा 4 भयो माथिको टर्मको लागि। अब तलको टर्मको लागि रुटको पावर 4 छ भने पावर 4 भएपछि मात्रै बाहिर झिक्न पाइन्छ। यहाँ ए बीको पावर माइनस वान सीको पावर 2 होल पावर 4 भयो। यो किन भयो? एलाई यो फोरले मल्टिप्लाईको पावर मल्टिप्लाई गर्दा यहाँ ए को पावर 4 आउँछ, माइनस वानलाई गर्दा माइनस फोर आउँछ र टूलाई गर्दा 8 आउँछ। यसलाई नै हामीले एरेन्ज गरेको। अब यो 4 र यो root power 4 cancel, power 2 र यो क्यान्सिल। अब बाँकी के रह्यो? ए को पावर 3 बीको पावर माइनस वान सीको पावर 2 डिभाइड बाई ए बीको पावर माइनस वान सी टू। अब यो सेम सेम टर्मलाई तपाईँले डाइरेक्ट क्यान्सल गर्दा भइहाल्यो। यदि प्रोसेसमा जानु पर्थ्यो भने माथि गएर घटाउनु पर्थ्यो। यदि तपाईँलाई यही क्वेसन चाहिँ तपाईँको सेकेन्ड पेपरमा आयो भने अल प्रोसेस गर्नुपर्छ, तर यहाँ तपाईँले जति सक्दो छिटो एन्सर निकाल्ने हो। ए को पावर 3, अब यो डिभाइडमा यसको पावर केही नहुँदा 1 छ, डिभाइडमा आइसकेपछि पावर घट्छ भनेपछि यहाँ ए को पावर 2 आउने रहेछ। भनेपछि एन्सर कति आउने रहेछ? ए स्क्वायर। हाम्रो ए स्क्वायर छ बीमा हाम्रो ए स्क्वायर छ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। अब क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20 चाहिँ इन्ट्रेस्टबाट छ, सिम्पल इन्ट्रेस्टको क्वेसन छ, एकदम सजिलो छ यो पनि। दुई ब्याङ्कहरूबाट सामा रु 1,50,000को 2 वर्षमा प्राप्त गरेको साधारण ब्याजको फरक 1,800 छ भने तिनको बिचमा ब्याजको दरको फरक कति छ भनेको छ। यसले चाहिँ ब्याजको दर भनेको चाहिँ आरको डिफ्रेन्ट निकाल्नु छ है हामीले। अब यसमा तपाईँले सिम्पली आर वान र आर वान एन्ड आर टू राख्नुपर्ने हुन्छ। आर वान दुईवटा ब्याङ्कको कुरा गरेको छ यसले, दुई ब्याङ्क, पहिलो ब्याङ्कको लागि आर वान, दोस्रो ब्याङ्कको लागि आर टू। त्यसो भए यसले भनेको चाहिँ SI one minus simple interest है, SI two is equals to चाहिँ 1,800 हुन्छ भनौँ। यसले 1,800 हुन्छ भनेको डिफ्रेन्स, यसले त बिचको फरक भनेको छ नि त होइन, फरक कति, साधारण ब्याजको फरक 1,800 छ भने ब्याज दरको फरक कति हुन्छ भनेको छ। यदि तपाईँले क्वेसन बुझ्नु भएन भने इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। What is the difference between interest rate of the bank भनेको छ। इन्ट्रेस्ट रेटको डिफ्रेन्ट भनेको यो आरको डिफ्रेन्ट निकाल्नु पर्ने हो। Simple interest receive from two bank on principal, यहाँ पनि the difference between simple interest भनेको छ। यो सिम्पल इन्ट्रेस्टको डिफ्रेन्ट दिएको छ। अब सिम्पल इन्ट्रेस्टको फर्मुला राख्ने यहाँ। सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ? P into T into R. आरको ठाउँमा चाहिँ आर वान राख्छौँ हामी, किनकि आर वान र आर टूको डिफ्रेन्ट निकाल्नु पर्ने हो। Divided by 100 minus PT R two divided by 100 is equals to 1800 भने हो यसले। अब यति भइसकेपछि पी भनेको कति छ हाम्रो? 150000 इन्टु टी भनेको कति छ? 2 वर्ष इन्टु आर वानको R one divided by 100 minus P भनेको सेम हो, यसमा पनि टाइम पनि 2 वर्षै हो, तर रेट चाहिँ फरक हो।
भनेपछि R2 divided by 100को 100 is equals to 1800 भयो। अब यो दुईवटा जिरो र दुईवटा जिरोलाई यहीँ क्यान्सल गरिदिउँ, यो दुईवटा जिरो र यो दुईवटा जिरोलाई पनि यहीँ क्यान्सल गरिदिउँ। भनेपछि कति भयो अब? 15 दुना 30, दुईवटा जिरो बाँकी नै छ, R1 minus यहाँ पनि 15 दुना 30, दुईवटा जिरो बाँकी नै छ, R2 is equals to 1800। तलको 100 काटेर सकिसक्यो है। अब यहाँबाट चाहिँ यो 3000 चाहिँ सरी 30,000 3000 चाहिँ दुइटैबाट कमन आयो, R1 minus R2 is equals to 1800 रह्यो। अब R1 minus R2 is equals to 1800 divided by, यहाँ त यो मल्टिप्लाईमा छ, मल्टिप्लाईमा भएको टर्म यता केमा जान्छ? डिभाइडमा जान्छ। अब यो डिभाइड गर्दा कति हुन्छ? यसलाई तपाईँले डिभाइड गरेर निकाल्नु पर्यो। 18/30 हुन्छ। 18/30 भनेको दुइटैलाई 3ले काट्छ, 3ले कतिचोटि काटो? 3ले यसलाई 6 18, 3ले यसलाई 10, 6/10 हुन्छ। 6/10 भनेको 0.6 हो। 0.6 यहाँ छ हेर्नु त, 0.6 0.6 त छैन, तर 0.60 भन्नु र 0.6 भन्नु एउटै हो। र तपाईँको एन्सर चाहिँ यो भयो, दुईटाको डिफ्रेन्स। यसरी हामी एकैचोटि दुईटाको डिफ्रेन्स निकाल्छौँ। अथवा यसलाई चाहिँ तपाईँले डाइरेक्ट कसरी पनि गर्न सक्नुहुन्छ भने PT divided by 100 R1 minus R2 is equals to 1800 गरेर डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। PT divided by भन्दा यो जुन जुन नम्बर सेम हुन्छ त्यसलाई डाइरेक्ट कमन लिने र अर्कोलाई चाहिँ यसरी डिफ्रेन्समा राखिदिने। यो यही टर्मबाट त्यसलाई कमन लिएको यहीबाट, अथवा तपाईँले यसरी नै गर्नुभए पनि भयो। यो क्वेसन चाहिँ तपाईँलाई पछि सेकेन्ड पेपरमा लङ क्वेसनमा पनि आउन सक्छ। गर्ने प्रोसेस यही हो, तर त्यतिखेर त्यसलाई पुरा ल्याङ्ग्वेज सहित गर्नुपर्ने हुन्छ। ल अब क्वेसन नम्बर 21 र 22 मैले यो एउटै पेजमा राखेको छु, यो एकदम सजिलो छोटो छ। पहिला 21 हेरौँ। यो चाहिँ फ्र्याक्सनबाट त सबभन्दा ठुलो सानो, सबभन्दा स्मलेस्ट फ्र्याक्सन, सबैभन्दा सानो भिन्न चाहिँ कुन हो भनेर सोधेको छ। सबैभन्दा सानो भिन्न थाहा पाउन तपाईँले के गर्नुपर्छ भने डिनोमिनेटर, जस्तै यहाँनिर 17/21 छ एउटा, अर्को 12/15 छ, अर्को 11/14 छ, अर्को चाहिँ 5/6 छ। यो तिनटाको डिनोमिनेटरलाई इक्वेल बनाउनु पर्यो। तपाईँले तिनटैको डिनोमिनेटर, चारवटैको डिनोमिनेटरलाई इक्वेल बनाइसकेपछि तपाईँले न्युमिरेटरलाई चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। डिनोमिनेटर भनेको हर होइन, तलको नम्बरलाई चाहिँ तपाईँले तलको नम्बरलाई चाहिँ एउटै बनाउनु पर्यो। एउटै कसरी बनाउने? एलसिएम लिएर। के के को एलसिएम लिने अब? 21, 15, 14 र 6 को चाहिँ एलसिएम लिने। तिनटैले डिभाइड जाने नम्बर हुन पनि सक्छ, नहुन पनि सक्छ। छैन भने जुन जुनलाई जान्छ त्यो त्यसलाई गर्दै जाने हो। पहिला यो 21 र 15 दुइटैले जाने नम्बर कुन हो? 3ले जान्छ। 3 7 21, 3 पञ्चे 15, 14लाई जाँदैन 14 लेख्ने, 6लाई दुईचोटि गयो। अब यहाँनिर यो 7 र 14लाई 7ले जान्छ, 7 एकान 7, 5लाई जाँदैन 5 लेख्ने, 14लाई दुईचोटि गयो, 2लाई जाँदैन 2 नै लेख्ने। यो दुईटा 2 छ भने त्यसलाई 2ले जान्छ, 1लाई जाँदैन 1 लेख्ने, 5को 5 भयो, 2लाई एकचोटि, यो 2लाई पनि एकचोटि। अब यो सबै मल्टिप्लाई गरिदिनु, 7 3 21, 21 दुना 42, 42 पञ्चे 42 इन्टु 5, 5 दुना 10, 0 1, 5 चौको 20, 21, 210 हुने रहेछ। कति हुने रहेछ? 210। त्यसो भए सबैको तल चाहिँ 210 बनाउने। 21लाई कतिले मल्टिप्लाई गर्दा 210 हुन्छ? 10ले। 15लाई कतिले मल्टिप्लाई गर्दा 210 हुन्छ? यो 15ले यसलाई डिभाइड गरेर हेर्ने, 15ले यसलाई डिभाइड गरेर हेर्ने। 210लाई 15ले कतिचोटि जान्छ? 15 एकान 15, घटाउँदाखेरि 6 0 आयो, 15ले 4चोटि 14 जाने रहेछ। भनेपछि कतिले मल्टिप्लाई गर्नु पर्यो? 14।
त्यस्तै 14लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 15। 6लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 6लाई 210लाई 6ले कतिचोटि डिभाइड जान्छ? 6 3 18 घटाउँदा 3 0 6 5 चाहिँ 35 चोटि। कतिचोटि? 35 चोटि। डिनोमिनेटर त सेम बनाइयो, तर अब माथिलाई चाहिँ न्युमिरेटरलाई चाहिँ के गर्ने? तल जतिले डिभाइड गरेको छ माथि पनि त्यतिले नै डिभाइड गर्नु पर्यो। 12लाई पनि 14ले, 14लाई सरी यहाँ 14 होइन 11 छ, 11लाई 15ले, 5लाई 35ले। अब यसलाई सल्भ गरेर हेर्नुहोस्। यसलाई सल्भ गर्दा जति आउँछ यो भनेको 170 बाई 210 हुन्छ। सबैको तल त 210 आउँछ किनकि हामीले बनाएकै 210 हो। माथिको मल्टिप्लाई गर्दा कति हुन्छ? 168, तलको 210, माथिको मल्टिप्लाई गर्दा कति हुन्छ? 165, तलको 210 भइहाल्यो, माथिको मल्टिप्लाई गर्दा 175। अब तलको सेम छ, तपाईँले तलको हेर्नु परेन, माथिको हेर्नु। माथिको सबभन्दा सानो कुन छ? 165 हो। 165 भनेको कति हो? 11 बाई 14। भनेपछि हाम्रो एन्सर कति रहेछ? 11 बाई 14 चाहिँ सबैभन्दा सानो रहेछ। यसरी फाइन्ड गर्ने। अब सबैभन्दा ठुलो भनौँ भने यही 175 भने सबभन्दा ठुलो चाहिँ हाम्रो यो रहेछ, यदि सबैभन्दा ठुलो भनेर सोधेको भए। यति नै हो, बुझ्नुभयो होला। जुन दिए पनि प्रोसेस यही हो। अब 22मा चाहिँ लस है, एलसिएम लिने भनेको छ। एलसिएमको लागि दुईटा एक्सप्रेसन हुन्छ। यसको लागि फर्स्ट हाम्रो के छ? फर्स्ट भनेको एक्स प्लस वाई छ। सेकेन्ड भनेको के छ? सेकेन्ड भनेको यसलाई हामीले फ्याक्टराइज गर्न सक्दैनौँ, यतिकै छोडिदिने हो। अर्को x square minus y square छ, यसलाई फर्मुलामा लाने x plus y x minus y। अब एलसिएम लिन हामी के गर्छौँ? दुईटाको कमन लिन्छौँ। सुरुमा एक्स प्लस वाई र एक्स प्लस why common आयो। अब बाँकी रहेकोलाई पनि लेख्छौँ। माथि केही बाँकी रह्यो? रहेन, लेख्नु परेन। तल के बाँकी रह्यो? एक्स माइनस वाई बाँकी रह्यो। यदि माथि बाँकी रहेको भए माथि बाँकी रहेकोलाई पनि लेख्थ्यौँ। त्यसो एलसिएम कति रहेछ? X plus y x minus y, x plus y x minus y भनेको त फेरि फर्मुलामा गयो। यो भनेको x square minus y square नै हो। भनेपछि यो टर्म माथि कहाँ छ हेर्नुहोस्, यो भनेको बीमा छ। यो चाहिँ तपाईँको एन्सर भयो। हस् त हामीले 7वटा क्वेसन सक्यौँ। यो 69 सालमा पूर्व योग्यता परीक्षामा सोधेको प्रश्नहरू थियो। तर यो चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँलाई सेकेन्ड पेपरमा पनि यो धेरै हेल्पफुल हुन्छ, किनकि यहाँ टाइम एन्ड वर्कबाट सोधेको छ, सिम्पल इन्ट्रेस्टबाट सोधेको छ। यी क्वेसनहरू चाहिँ तपाईँलाई सेकेन्ड पेपरमा पनि आउँछन्, त्यहाँ पनि आउने क्वेसनहरू यस्तै यस्तै नै हुन्। सहायक द्वितीयको खुल्ला प्रतियोगितात्मक परीक्षा 2081 1 महिना 5 गते जुन भएको थियो पूर्व योग्यता परीक्षा, त्यसमा गणित खण्ड अन्तर्गत अरू हेर्दैनौँ हामी। यसमा चाहिँ हामी चाहिँ गणितमा 7वटा प्रश्नहरू सोधिन्छन् 14 मार्क्सको। त्यो 7वटा क्वेसनहरूको सोलुसन हेर्छौँ। कहिलेको? 2081 1 महिना 5 गते, यही वर्षको सुरुमा पूर्व योग्यता परीक्षाको लागि सोधिएको। कति पनि ढिलो नगरी पहिलो क्वेसनमा जाउँ। पहिलो क्वेसन छ, यदि कुनै अङ्कको 30% 45 हुन्छ भने त्यो अङ्क कति हो? If 30% of number is 45, what is the number? अब यसको चाहिँ हामीले टिक लाउने हो। यसलाई पुरै ल्याङ्ग्वेज सहित हामीले रफमा गर्दाखेरि हामीले जति सक्दो छिटो एन्सर निकाल्नुपर्छ, त्यही भएर जति सक्दो छिटो गर्ने कोसिस गर्ने हो यसलाई। तर छिटो गर्दा कहिलेकाहीँ चाहिँ फेरि मिस्टेक हुनसक्छ, त्यसले गर्दा अरू क्वेसनबाट टिक लाउनेमा मात्र समय बचाएर यसमा चाहिँ अलिकति तपाईँले समय पनि दिनुपर्ने हुन्छ। यदि तपाईँहरूलाई आउँछ छिटो गर्न सक्नुहुन्छ, यदि आफूमा कन्फिडेन्स हुनुहुन्छ भने त ठिक छ, होइन भने चाहिँ अलिकति थोरै यसलाई सल्भ गरेर हेरेर एन्सर कति हो भनेर पत्ता लगाएर चाहिँ गर्नु ठिक हुन्छ। अब म चाहिँ यहाँ नेपालीमा भनिदिन्छु, अङ्ग्रेजीमा लेख्छु है।
यदि कुनै अङ्कको 30% 45 हुन्छ, कुन अङ्कको, कुन अङ्क हामीलाई थाहा छैन, त्यसो भए अङ्क चाहिँ त्यो नम्बर चाहिँ हामी कति लेख्छौँ, त्यो नम्बर चाहिँ एक्स, यो चाहिँ हामीले लेट गर्ने हो होइन। यहाँ त लेट गर्ने सर्ने केही लेख्नु परेन, एक्स चाहिँ लेट गर्ने हो। अब क्वेसनले के भन्नु, 30% 30% of number, number भनेको चाहिँ x, 30% of a number, a number भनेको एक्स, is भनेको is equals to 45। अब 30 पर्सेन्टेज हटाउन 100ले डिभाइड गरिन्छ, into x is equals to 45। यो जिरो जिरो यहीँ क्यान्सल गरिदिइहाल्ने, x is equals to 45 divide, यो इक्वल्सदेखि साइड चेन्ज हुँदा डिभाइडमा भएको मल्टिप्लाईमा गयो, मल्टिप्लाईमा भएको डिभाइडमा आयो। भनेपछि थ्रीले 45लाई 15 टाइम्स 15 टेन ज 150, हाम्रो माथि 150 छ, हाम्रो राइट एन्सर चाहिँ सी रहेछ। सक्यो। अब क्वेसन नम्बर 32मा सोधेको क्वेसन हेरौँ। यो चाहिँ 31देखि नै म्याथ सुरु हुन्छ है। 32मा 120 जना विद्यार्थी भएको एउटा होस्टलमा 60 दिनलाई पुग्ने खाद्यान्न छ। 15 दिनपछि 30 जना विद्यार्थी थपिए भने बाँकी खाद्यान्नले कति दिन पुग्छ? 120 student of a hostel have enough food for 60 days. After 15 days, 30 students join the hostel. How long will the remaining food last भनेको छ। यसको लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ हामीले एउटा टेबल बनाउँछौँ, एकतिर स्टुडेन्ट राख्छौँ, अर्कोतिर डेज राख्छौँ। अब यसमा सुरुको कन्डिसन हेर्नु त, 120 जनालाई 60 दिन पुग्ने खाना छ, तर 15 दिनपछि 30 जना थपे। कति दिनपछि थपे? 15 दिन। त्यो 15 दिन चाहिँ यो 120 जनालाई मात्र खाएको, अब 15 दिनको खाना सकिसक्यो भनेपछि खाना सकिएको हामीले यहाँ राखेर कामै छैन, जुन सकियो त्यसलाई घटाइदिने। भनेपछि अब 120 जनाले 15 दिन खाइसके, 60 दिन खाना पुग्थ्यो, 15 दिन खाइसके, अब कति दिनलाई खाना छ? 45 दिनलाई खाना छ। अब 30 जना थपिए, कुनमा थपिएको हुन्? यो 120मा चाहिँ प्लस 30 भएका हुन् भनेपछि अब कति रह्यो? 150 रह्यो। 150 भए जोडिएर अब खाना चाहिँ कति दिनलाई पुग्छ? कति दिनलाई पुग्छ हामीलाई थाहा छैन, एक्स लेट गर्ने हो। अब यो स्टुडेन्ट र यो खाना खाने डेट चाहिँ डाइरेक्ट कि इन्डाइरेक्ट भन्ने बुझ्नु पर्यो तपाईँले। 120 जनाले 45 दिन खान्छन् भने 150 जनालाई कति दिन खान्छन्? खाना एउटै हो, तपाईँले एक नम्बर हो, यो खाना उही छ, खानामा केही परिवर्तन छैन। एउटै खाना धेरै दिन धेरैजनाले खाँदा छिटो सकिन्छ, थोरैजनाले खाँदा ढिलो सकिन्छ। भनेको यदि स्टुडेन्ट थोरै भयो भने धेरै दिन पुग्छ त्यो खानाले, यदि स्टुडेन्ट धेरै भयो भने थोरै दिन पुग्छ। भनेको एउटा बढ्दा अर्को घट्छ। Indirect variation. Indirect भेरिएसनमा हामी के गर्छौँ? एउटालाई 120/150 गरेर लेख्यौँ भने अर्कोलाई चाहिँ डाउन टु अप लेख्छौँ। यदि डाइरेक्ट थियो भने चाहिँ दुइटै माथिबाट तल माथिबाट तल फ्रेक्सनमा लेख्थ्यौँ भने अब यसमा चाहिँ 120/150 लेखिसकेपछि पहिला यो तलबाट जानु पर्यो। अब एक्स डिभाइडेड बाई 45, यो 0 र 0 क्यान्सल, 45ले 15ले 45लाई 3 चोटि, यो तल तलको माथि माथिको क्यान्सल गर्न पाइन्छ यदि मल्टिप्लाईमा छ भने। अब क्रस मल्टिप्लिकेसन गर्दा यहाँ एक रहन्छ, यता एक्स आउँछ is equals to 12ले 3लाई 12 3 36 भनेपछि कति रहेछ यसको एन्सर? 36। माथि 36 कहाँ छ? सीमा। यसको हाम्रो एन्सर सी भयो। यसलाई चाहिँ तपाईँले जति सक्दो छिटो सल्भ गर्ने है। मैले लगभग 4 मिनटमा दुईवटा क्वेसन सल्भ गरेँ, तपाईँहरूले अझै छिटो गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 3 पनि हेरिहालौँ। 33, यदि 350 विद्यार्थीमध्ये 4/7 केटीहरू रहेछन् र त्यसको 7/8ले गृह विज्ञान पढ्छन् भने कतिजना केटीहरूले गृह विज्ञान पढ्दैनन्? If 4/7 of the 350 students are girls and 7/8 of them take the subject home science, how many of do not take home science? Home science नलिने चाहिँ सोधेको छ है। तपाईँहरूले कहिलेकाहीँ चाहिँ लिने निकालेर त्यसमै टिक गर्न सक्नुहुन्छ, नलिने पहिला लिने निकाल्ने र टोटलबाट त्यसलाई घटाउने। हाम्रो टोटल स्टुडेन्ट चाहिँ कति छ? 350 छ। त्यसो अब यसमा गर्ल्स चाहिँ कति छन्? गर्ल्स कति छन्? Girls students are girls 4/7, 4/7 of भनेको इन्टु कतिको? 350को।
यहाँनिर यही 4/50 of the 350, of भनेको म्याथमेटिकलको भाषामा इन्टु हो। यो भने कति हुन्छ? 7ले 35लाई 5 चोटि, 5 0 50 हुन्छ, 4 पञ्चे 20, 200 हुन्छ। जम्मा गर्ल्स कति रहेछन्? 200। अब 7/8 of them take subject home science. Girls मध्ये, देम भनेको गर्ल्स, गर्ल्सहरूमध्ये 7/8ले चाहिँ होम साइन्स लिएका छन् भनेको। अब होम साइन्स लिने चाहिँ कति, मैले एकदम सर्टमा लेख्छु है। होम साइन्स लिने चाहिँ कति छन्? 7/8 of girls. Girls भनेको अघि भर्खर हामीले निकालेको 200, देम भनेको girls, is equals to 7/8 into 200। 8ले 200लाई कतिचोटि काट्छ? 8 2 ज 16, 4 आयो, 4 आयो 40, 40लाई 5 भनेपछि 25। 7 into 25, 7 र 25 मल्टिप्लाई गरिदिनुहोस्। 7 5 ज 35, 5 3 रह्यो, 7 2 ज 14, 15 16 17, 17, 175। भनेपछि यो 175ले चाहिँ होम साइन्स लिन्छन्। तर हामीलाई सोधेको छ होम साइन्स नलिने भनेको छ। त्यसो होम साइन्स नलिने चाहिँ कति हो? होम साइन्स नलिने है, मैले यहाँ कम्प्लिमेन्ट लेख्दै, होम साइन्स नलिने चाहिँ टोटल भनेको 350, टोटल भनेको कति छन्? Not taking home science. How many of them भनेको छ, देम भनेको गर्ल्स, गर्ल्समा चाहिँ कतिजनाले चाहिँ होम साइन्स लिएनन् भनेको छ। हाम्रो टोटल गर्ल्स भनेको 200 हो, 200मा 175ले चाहिँ होम साइन्स लिए भनेपछि बाँकी कति रह्यो? 25 हो। यो 25जनाले चाहिँ होम साइन्स लिएनन्। होम साइन्स नलिने गर्ल्सहरू चाहिँ कतिजना रहेछन्? 25। त तपाईँले चाहिँ यहाँनिर फेरि how many of them do not take the home science भन्दाखेरि 350बाट घटाउन सक्नुहुन्छ। 350बाट घटाउनु भने पनि 175 आउँछ, 175 पनि यहाँ छ है। तर तपाईँले यो टेक लाउनु भने गलत हुन्छ। किन? यहाँ यसले बोइजको कुरै गरेको छैन, गर्ल्स भनेको छ र देम भनेको छ। देम भनेको गर्ल्स हो, गर्ल्स भनेको हाम्रो कति हो? 200 हो। बोइजको हामीलाई थाहा नै छैन, त्यही भएर यो 350मा त बोइज पनि छन् भनेपछि बोइजबाट घटाउने होइन, हामीले यो गर्ल्सबाट चाहिँ यो लिनेलाई घटाएपछि नलिने आउँछ। भयो, यो पनि भयो। ल अर्को पनि हेरिहालौँ। अर्को छ, एउटा वर्गको प्रत्येक भुजालाई 20%ले बढाउँदा यसको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ? Each side of square has been increase by 20%. Find the percentage by which area increase. भनेको क्षेत्रफल 20%ले भुजा भनेको साइड बढाउँदाखेरि पुरा एरियामा चाहिँ कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। यसमा हामीले चाहिँ सुरुमा लेट गरौँ। हामीलाई भुजा त थाहा छैन, भुजा भनेको साइड, साइड अफ स्क्वायरलाई हामी ए गर्छौँ। A is equals to x let गरौँ। एक्स लेट गरिसकेपछि यसको एरिया कति हुन्छ? यसलाई हामी ए वान गरिदिउँ। ए स्क्वायर हो, स्क्वायरको एरियाको formula A square, A square भनेको एक्स स्क्वायर, अथवा तपाईँले यसलाई ए स्क्वायरै मात्रै राख्दा पनि हुन्छ। एक्स स्क्वायर भयो। अब एगेन फेरि क्वेसनले के भन्नु, अब यो ए चाहिँ बढ्यो, ए कतिले बढ्यो? 20%ले। 20% भनेको सुरुमा 100 थिँदा छँदै थियो, 100 प्लस 20% अफ एक्स, 20%ले बढ्यो भनेको छ। सुरुमा 100 त छँदै थियो, फेरि 20ले बढेको। टोटल पर्सेन्ट 100 हुन्छ, बढ्दा पनि त्यसमै बढ्छ, घट्दा पनि त्यसमै बढ्छ। यसमा चाहिँ 20ले बढ्यो। यो भनेको 120 बाई 100 इन्टु एक्स हुन्छ। तपाईँले डिभाइड गरेर निकाल्नु पऱ्यो भने 1.2 एक्स हुन्छ। अब यो कन्डिसनमा एरिया चाहिँ कति हुन्छ? ए टू गरौँ, एरिया कति हुन्छ? यहाँ पनि ए स्क्वायर हो, ए स्क्वायर भनेको 1.2 एक्सको होल स्क्वायर हो। यो भनेको 1.2को 12को स्क्वायर 144, एउटा मात्र नम्बरको पछाडि पोइन्ट छ भने यहाँ पनि एउटा मात्र नम्बरको पछाडि पोइन्ट लाग्छ, एक्सको एक्स स्क्वायर। यो चाहिँ ए टू भयो। अब एरियामा चाहिँ कतिले इन्क्रिज आयो? इन्क्रिज एरिया कति छ? Increase area 144 x square minus यो एक्स स्क्वायर, ए टूबाट ए वानलाई घटाइदिने, यो भनेको 0.44 एक्स स्क्वायर छ। अब यसैलाई पर्सेन्टेजमा निकाल्दा के हुन्छ? बढेको एरियालाई माथि राख्ने, कुनबाट बढेको? पहिलो ए वानबाट ए टू बढेको, त्यसो भए बढेको सुरुको एरियालाई तल राख्ने, इन्टु 100%। अब यहाँ यो x square x square cancel भयो, 100 0.44 मल्टिप्लाई गर्दा 44% एन्सर हुन्छ। 44% छ माथि छ सीमा। यो चाहिँ हाम्रो यसको एन्सर भयो। 35, क्वेसन नम्बर 35 हेरौँ। एउटा टेबल बेच्दा 20% घाटा भयो, तर उक्त टेबललाई रु 160 बढीमा बेच्न सकेको भए 20% नाफा हुने थियो भने सो टेबलको क्रय मूल्य कति थियो होला? A table was sold at 20% loss, but had it been sold for 160 more, SP would have been a profit of 20%. Find its cost price भनेको छ। अब यो कुनै सिपी एसपीमा इसेन्सियल प्राइस भनेको सिपी हुन्छ, सुरुको प्राइस भनेको कस्ट प्राइस हुन्छ। नाफा भए पनि सिपीमा हुने हो, घाटा भए पनि सिपीमा हुने हो। त्यही भएर यसलाई हामी एक्सलेट गरिहाल्छौँ। सुरुको कन्डिसन 20% लस भएको छ, 20% के भएको छ? लस भएको छ। त्यसो भए अब एसपी वान के हुन्छ? SP one is equals to 20% loss हुन्छ। यसलाई पनि एसपी वानले 20% लस केबाट लस हुने हो? सिपीबाट। त्यसो भए सिपीमा 20% हो। यसमा पनि तपाईँले डाइरेक्ट 100 minus 20% of CP गर्न सकिहाल्नुहुन्छ, किनकि 100% हुन्छ जम्मा, त्यसमा 20% चाहिँ लस भयो। यसमा तपाईँ फर्मुलातिर जानु पर्दैन, त्यो फर्मुलातिर जानुभयो भने धेरै लामो हुन्छ। यो भनेको 80 हुन्छ divided by 100 into CP is equals to 0। CP भनेको यहाँ एक्स राखिदिउँ, 0.8 एक्स भयो। अब अगेन सेकेन्ड कन्डिसन चाहिँ के छ भने 160 मोर भनेको 160 बढीमा बेचेको भए एसपी टू चाहिँ कति छ? अब हामीले यहाँनिर लसको कन्डिसनमा बेचेको कति हो? 0.8 एक्समा बेचेको हो। तर यदि 100 प्लस 160 बढीमा बेचेको भए भनेको छ भनेपछि यसलाई कतिमा बेचियो? 160 चाहिँ बढीमा बेचियो, मोरमा बेचियो। यो कन्डिसनमा चाहिँ अब प्रफिट हुन्थ्यो। प्रफिट कति हुन्थ्यो? 20% हुन्थ्यो। तपाईँले यो सिपी चाहिँ 1 2 लेख्नु पर्दैन है, सिपीलाई तपाईँले डाइरेक्ट सिपी मात्र लेख्ने, किनकि सिपी कहिले चेन्ज हुँदैन, सिपी एउटै हुन्छ। अब यो कन्डिसनमा तपाईँको सिपी चाहिँ कति छ? सिपी भनेको CP one is equal to CP two हो, सिपी चाहिँ एक्स नै हुन्छ। अब यो तिनवटाको रिलेसन के हो? तिनवटाको रिलेसन के हो? SP is equals to CP plus profit हो नि त होइन। यो भनेको 0.8 x plus 160 is equals to CP भनेको एक्स प्लस प्रफिट भनेको 20% छ। 20% अफ के को 20%? प्रफिट भए पनि सिपीमा हुने हो, लस भए पनि सिपीमा हुने हो भने चाहिँ सिपीको चाहिँ के को? एक्सको, एक्स। अर यो भनेको 0.8 x plus 160 is equals to x plus 20 percentage हटाउन divide by 100 into x, or यो 0.8 x plus 160 भयो is equals to x plus यो डिभाइड गरेर निकाल्नुभयो भने 0.2 एक्स आउँछ। अर यो 160लाई यतै छोडिदिउँ, यो दुईवटा जोड्दा 1.2, यो एक्स भनेको 1 एक्स हो र 0.2 जोड्दा 1.2 एक्स माइनस यो चाहिँ उता घट्छ, अर यसलाई चाहिँ अगाडि लेखौँ है। यो भनेको कति बाँकी रहन्छ? 0.4 एक्स बाँकी रहन्छ तपाईँले घटाउँदा, is equals to 160 भयो। अब x is equals to 160 divided by 0.4 गर्नु पऱ्यो। यो जिरो पोइन्ट एउटा पोइन्ट पछाडि एउटा नम्बर छ भनिसकेपछि तपाईँले यसलाई डाइरेक्ट डिभाइड पनि गर्न सक्नुहुन्छ, अथवा यसलाई चाहिँ यहाँ जिरो थपेर यसलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ। यो पोइन्ट अगाडिकोलाई चाहिँ हटाउने, पछाडि एउटा पोइन्ट पछाडि एउटा छ भने एउटा जिरो थप्ने, दुईवटा छ भने दुईवटा थप्ने। अब यसले डिभाइड गर्नुभयो भने 4 0 0 400 हुने रहेछ। कति हुने रहेछ? 400। यहाँ 400 छ। यो चाहिँ कस्ट प्राइस भयो। एक्स भनेको कस्ट प्राइस हो नि त होइन। हो, यसलाई जति सक्दो छिटोमा छोटोमा गर्न सक्नुहुन्छ त्यति सजिलो है। ल 36 हेरौँ। अब 36 हेरौँ। यहाँनिर जम्मा एउटा क्लासमा 5जना विद्यार्थी छन्, जसको औसत उमेर चाहिँ कति छ? 9 छ। औसत उमेर भनेको मिन होइन, मिन एक्स भाग चाहिँ कति छ? 9 छ। अब त्यहाँ भएका 4जना विद्यार्थीको उमेर क्रमशः 5, 7, 8 र 15 छ भने बाँकी विद्यार्थीको बाँकी कतिजना र एकजना, चारजना र भइहाल्यो। अब बाँकी एकजना, त्यो बाँकी एकजनाको उमेरलाई चाहिँ हामी एक्स लेट गर्छौँ। के लेट गर्छौँ? एक्स लेट गर्छौँ। त्यसो भए x bar is equals to के हुन्छ? मैले यहाँ लेट गरियो सरियो लेखिनँ है। एकजनाको 5 छ, अर्कोजनाको 7 छ, अर्कोजनाको 8 छ, अर्कोजनाको 15 छ, बाँकी एकजना रह्यो, त्यसको एक्स राखिदिउँ। डिभाइड बाई 1, 2, 3, 4, 5 जति छन् त्यतिले डिभाइड गर्ने हो। तपाईँलाई फर्मुला त थाहा छ नि त होइन? Summation x divided by n हो नि त। समेसन एक्स भनेको यो एजहरू सबैलाई जोडिदिने हो र जतिवटा एज छ त्यसले डिभाइड गर्ने हो। अब यो जोडौँ त, 7 8 15, 15 30, 5 35, 35 plus x divided by 5 or x भाग भनेको त 9 छँदैछ। डिभाइडमा 1 राखेर क्रस मल्टिप्लिकेसन गरिदिउँ। क्रस मल्टिप्लिकेसन त 1ले 35लाई 35 प्लस एक्सको एक्स is equals to 9ले 5लाई 45 भनेपछि x is equals to 45 minus 35 is equals to 10। कति रहेछ? 10। हाम्रो 10 बीमा छ, 10 इयर्स रहेछ। अब यो चाहिँ इन्डिसेसबाट हो है, यो क्वेसन चाहिँ इन्डिसेसबाट हो। तपाईँहरूले इन्डिसेस कतिको पढ्नु भएको छ पक्कै पनि थाहा छ होला। तर अब तपाईँले यो कन्डिसन आयो भने, यो कन्डिसन आइसक्दाखेरि हामी के गर्छौँ? Let AX is equals to BY is equals to CZ is equals to K let गर्छौँ। अथवा तपाईँले अरू कुनै के को ठाउँमा यहाँ यो एएक्स, बिवाई र सिजेड बाहेक जे पनि लेट गर्न सक्नुहुन्छ। म चाहिँ के लेट गरेँ, जेनरली के लेट गरिन्छ। यो भनेको एएक्स is equals to पनि के, बिवाई is equals to पनि के र सिजेड is equals to पनि के हो। तपाईँलाई इन्डिसेसको रुल्सहरू थाहा हुनुपर्छ है। अब जेनरल्ली ए को power m is equals to b छ भने यसलाई चाहिँ हामी a is equals to b, यो पावर यहाँनिर फ्र्याक्सनमा छैन, यो पावर चाहिँ डिभाइडमा गएर बस्छ क्या, यहाँ 1 बाई एम हुन्छ, यताको पावर एम साइड चेन्ज हुँदा 1 बाई एम पावर भएर जान्छ। यहाँ पनि त्यही रुल युज गर्ने हो। यो चाहिँ हाम्रो इन्डिसेसको रुल्स हो, यही रुल्स युज गर्ने हो। ए is equals to के को power 1 by x, b is equals to के को power 1 by y, c is equals to के को पावर 1 बाई जेड। त्यति भएपछि अब दोस्रो कन्डिसन चाहिँ यो कन्डिसनमा यो भ्यालु पुट गर्ने। अब यहाँ हामी के गर्छौँ, अब यो b square is equals to एसीमा चाहिँ यो तिनवटा भ्यालुहरू लगेर हामी राखिदिन्छौँ। भनेको हाम्रो यो b square is equals to AC छँदैछ। अब हामी बी स्क्वायरको ठाउँमा बी भनेको के हो, के को पावर 1 बाई वाईको स्क्वायर राख्छौँ is equals to ए को ठाउँमा के को पावर 1 बाई एक्स राख्छौँ इन्टु सी को ठाउँमा के को पावर 1 बाई जेड राख्छौँ। अब इन्डिसेसकै रुल्स अनुसार के को पावर पावर र पावर मल्टिप्लाई हुन्छ, 1 बाई why into 2 हुन्छ, is equals to यो चाहिँ बेस सेम भएपछि पावर जोडिन्छ, के को पावर 1 बाई एक्स पावर चाहिँ जोडिने है, प्लस 1 बाई जेड हुन्छ। अर यो भनेको के को पावर 2 1 जा 2 by y is equals to के को power 1 by x plus 1 by z। अब बेस सेम भएपछि पावर इक्वेटिङ गर्न पाउँछ है, भनेको यो वाइ के र केलाई हो क्यान्सल हुन्छ, डाइरेक्ट पावर इक्वेटिङ गर्दा 2 को power y is equals to 1 by x plus 1 by z हुन्छ। हाम्रो यो आयो। क्वेसनले के सोधेको छ, 1 by x plus 1 by जेडको मान कति, भ्यालु कति हुन्छ भनेको छ। 1 by x plus 1 by जेडको value 2 by Y हुने रहेछ, कति हुने रहेछ, 2 बाई वाई। यसको एन्सर चाहिँ हाम्रो बी भयो।